हर्क सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सर, अरूले चाहिँ 100 प्रश्न भन्छ, म चाहिँ 1 नम्बर प्रश्न भन्छु। तपाईँलाई के विपक्षी प्रश्नहरू सोधिदिनु भन्नुभएको छ हजुरलाई? तपाईँ रिसाउनु त हुन्न होला है?
अनि त्यस्तो खालको कुनै रिसाउने क्वेसन के छ, के छ, के होला र?
जस्तो हजुर, हर्क साम्पाङको जस्तो एउटा भनाइ के छ भने चाहिँ हारको चाहिँ बुवा हुँदैन, जितको चाहिँ हजार बुवा हुन्छ कि हार चाहिँ टुरो हुन्छ नि।
हजुर।
जतिखेर हर्क साम्पाङ सङ्घर्षमा हुनुहुन्थ्यो त्यतिखेरदेखि तपाईँले साथ दिइराख्नु भएको हो।
एकदमै।
तर एउटा कुरा चाहिँ हर्क साम्पाङले कहिले पनि मेरो सानो भए पनि टिम थियो भनेर भनेको सुनिँदैन कि, एक्लै चुनाव जिते भन्नुहुन्छ।
हजुर।
अनि तपाईँहरूले पनि त्यसलाई प्रोत्साहन गरेको जस्तो देखिन्छ।
हजुर।
पुरानो टिम आज किन माइनस छ सर हर्कको टिममा?
यो यस्तो हो, यसरी हामीले बुझ्नु पर्दछ। वास्तवमा अहिले के भइरहेछ भने उहाँले कुन उद्देश्यले त्यसो भन्नुभएको छ होइन, त्यो पनि एउटा उहाँको एउटा उद्देश्य पनि हुन्छ। रियालिटी यथार्थ भन्ने कुरा चाहिँ के छ भने, यथार्थ भन्ने कुराले उहाँले एउटा यथार्थ पनि त्यो भन्नुभएको सही पनि छ त्यसमा। किनभने उहाँले पहिले अभियान सुरु गर्दाखेरि उहाँ त एउटा भ्रष्टाचार, अनियमितता, व्यतिथिको विरुद्ध उहाँ चाहिँ एउटा यही भ्रष्टाचारीहरूको कारणले गर्दा जन्मेको उहाँ व्यक्ति हुनुहुन्छ है। र उहाँले चाहिँ जुन पृष्ठभूमिबाट उहाँले आफ्नो यो सङ्घर्ष, यो विरुद्धको सङ्घर्षमा उहाँले लाग्नुभयो, उहाँले साँच्चै नै एउटा भयङ्कर ठुलो क्रान्ति उहाँले लिएर अगाडि बढ्नुभएको छ। र उहाँको पृष्ठभूमि त्यहाँबाट चाहिँ उहाँले त्यो यसरी भन्नुभएको पक्कै पनि हो। र हामी अब एउटा कुरा त तपाईँले त्यसो भन्दै गर्दाखेरि म छोटो कुरा एउटा उदाहरण पनि म दिन चाहन्छु। म योभन्दा अगाडि प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवार स्वतन्त्रबाट दिएको पनि हो। मेरो चुनाव चिन्ह पानीको जार थियो है। अहिले त पार्टी दर्ता भएको छ र अहिले पार्टी दर्ता भएपछि धेरैजना आउनुभएको छ र यसमा म उहाँहरूलाई धेरै धन्यवाद पनि भन्न चाहन्छु। र उहाँहरूको अहिले जति पनि उहाँहरू विजय गरेर अगाडि बढ्नुभएको छ उहाँहरूलाई म उहाँहरूको सफल कार्यकालको शुभकामनासहित बधाई पनि म भन्न चाहन्छु। र अर्को कुरो के छ भने उहाँ म यसरी उठ्दै गर्दाखेरि, पहिले उठ्दै गर्दाखेरि उहाँले अन्तिम समयमा एउटा पोस्ट गर्नुभएको थियो। त्यो पोस्टलाई चाहिँ धेरैले व्याख्या विश्लेषण गर्नुभएको छ र तर त्यो पोस्टलाई चाहिँ म सकारात्मक तरिकाबाट मैले हेरेको छु। कसरी भने तपाईँको सिकार खेल्न जाँदाखेरि कहिलेकाहीँ सिकारीले आफ्नै साथीलाई पनि हान्न सक्छ, त्यस्तो खालको घटना धेरै घटिरहेको छ। र त्यस बेला चाहिँ हर्क साम्पाङ समूहको मान्छे म पनि हो भनेर चाहिँ भोट माग्दै हिँड्ने चाहिँ अरू पनि थियो, म जस्तो मान्छे अरू पनि थियो। अब म चाहिँ उहाँकै तपाईँले अघि नै भनिसक्नु भएको छ है, उहाँको पहिलेदेखि नै हामी चाहिँ अब सङ्घर्ष त्यो उहाँको क्रान्ति सङ्घर्ष गरेदेखि नै हामी चाहिँ त्यो खालको एकदमै दुःख।
अब यहाँ एउटा प्लस पोइन्ट गर्नु पऱ्यो हजुरलाई, क्वेसन प्लस थपेर गर्नु पऱ्यो।
हजुर हजुर हजुर।
जस्तो सरिन तामाङ पनि हर्क साम्पाङलाई नै हारमा सहयोग गर्ने भन्ने, अनि तपाईँको कारणले हर्क साम्पाङको टिम छोडेको भन्ने पनि छ क्या, यसमा सत्यता छ कि छैन सर?
यसमा यस्तो छ, उहाँ म
धेरैले यो कुरा पनि सोध्छ हजुर, तपाईँकै कारणले सरिन तामाङ हारेको पनि भन्दा रहेछन्।
केबाट चाहिँ म त्यो उहाँको यो यस्तो छ, उहाँलाई मैले त्योभन्दा अगाडि उहाँको पृष्ठभूमिमा मैले भनौँ न हर्क साम्पाङ जति उहाँले चाहिँ यो क्रान्ति गरिरहनु भएको थियो, धेरै ठाउँमा उहाँहरूले उ गर्नुभएको छ। त्यो ठाउँमा मैले उहाँलाई त्यति देखेको छुइनँ, मैले यो सत्य भन्नुपर्दाखेरि देखेको छुइनँ। तर जुन चुनावको समयमा चाहिँ उहाँ आउनुभएको हो, चुनावको समयमा त अब हजारौँ मान्छेहरूले अब साथ सपोर्ट गर्यो होइन, तर जुन खडेरी, मानव खडेरी परेको थियो, त्यो मानव खडेरीमा चाहिँ अघि नै मैले एउटा उसमा भनि पनि सकेको छु, जब कि हामीहरू दुईजना कहिलेकाहीँ एउटा स्कुटीमा एउटा सानो स्पिकर लिएर एउटा चोक चोकमा जाँदाखेरि हामीलाई पागल भन्थ्यो, के के भन्थ्यो है, हामीलाई कसैले समर्थन गर्दैन थियो, हामीलाई कसैले मान्दैन थियो। त्यो समयमा हामी त्यस्तो दुःखको क्रान्ति गरेर आएको व्यक्ति हो।
ठ्याक्कै यही कुरा मिलेन कि सर।
हजुर त्यो
जस्तो हारको चाहिँ बुवा हुँदैन, टुरो हुन्छ, जितेपछि त हजार बाउ निस्के।
हजुर हजुर हो
तपाईँले स्कुटरमा दुईजना मात्रै लिएर हिँडेको मैले पनि देखेको छु।
हजुर एकदम
तर हामीसँग सानो भए पनि टिम थियो है, मलाई जिताउने टिम त थियो नि त सर, सानो भए पनि थियो।
हजुर एकदम हजुर हजुर हजुर
त्यो टिमलाई चाहिँ कहिले पनि उहाँले नाम लिएको देखिँदैन कि, त्यो टिम चाहिँ माइनस गरेको जस्तो देखिन्छ।
हजुर हजुर
त्यसलाई पनि सँगै लग्दा राम्रो हुन्थ्यो कि भन्ने मात्रै कुरा हो क्या।
हजुर। त्यसमा चाहिँ यस्तो छ, सम्बोधनको आधारमा भन्ने हो भने कस्तो छ भने एउटा जस्तै उहाँले के भन्नुभएको छ भने अहिले हामी कसको पृष्ठभूमिमा, मैले अघि सुरुमा एउटा कुरा मैले भनिसकेको थिएँ है, पानीको आन्दोलनदेखि म पनि जोडिएको उहाँसँग, मैले पनि पानीको आन्दोलनदेखि म पनि एउटा अभियान सुरु गर्ने, मेरो यात्रा सुरु गर्ने मैले जमर्को गरेको थिएँ। त्यो समयमा त्यो समयमा चाहिँ उहाँ र मेरो जम्का भेट भयो हाम्रो साथीभाइले गर्दाखेरि र हामी चाहिँ उहाँ र हामी चाहिँ अब हाम्रो विचारधारा मिलेकोले गर्दाखेरि मैले चाहिँ कुर्सी नै चाहेको होइन, म परिवर्तन गर्न आएको हो भनेपछि त्यसो भने हामी सँगै भएर हिँडौँ भनेर उहाँले भन्नुभयो। त्यसो भएकोले गर्दाखेरि उहाँसँग हामी हिँड्यौँ। अब त्यसरी हिँड्दै गर्दाखेरि अब यहाँ चाहिँ कस्तो भयो भने अब धेरैजना साथीहरू यसरी हिँडेको छ। अब त्यसरी हिँड्दै गर्दाखेरि अब के भयो त भने मेरो जुन पृष्ठभूमि छ, मेरो पृष्ठभूमिलाई छोडेर उहाँको पृष्ठभूमिबाट म हिँडेँ नि त। अब त्यसरी पनि हामीले चित्त बुझाउनुपर्छ क्या, कुरो बुझ्नुपर्छ। त्यसरी उहाँको पृष्ठभूमिबाट हिँड्यो, अब उहाँको क्रान्तिमा हामीहरू डोर्यौँ होइन, उहाँको क्रान्ति अनुसारले हामी हिँड्यौँ। यदि मैले जुन सुरु गरेको थिएँ त्यही क्रान्तिलाई चाहिँ मैले अगाडि बढाउने हो भने त्यो पृष्ठभूमि मेरो हुन्थ्यो, अहिले उहाँको पृष्ठभूमि छ। त्यसो भएकोले गर्दाखेरि उहाँले चाहिँ कहिलेकाहीँ के भन्नुहुन्छ भने एक पछि थपिएको जिरो अरू हो भनेर कहिलेकाहीँ त्यो पनि भन्नुहुन्छ। तर त्यसलाई सकारात्मक तरिकाले लिनुपर्छ, रियालिटी त्यसमा पनि हो। किनभने जब भ्रष्टाचारीहरूले उहाँलाई जन्मायो अनि गोडमेल गर्ने र मलजल गर्ने त अरू साथीहरू धेरै आउनुभयो नि त, साथ सहयोग गर्नुले त आउनुभयो नि त। हो, उहाँहरूको नाम नलिनुको ऊ चाहिँ के छ भने अब नाम नलिएको होइन, लिइरहेको छ उहाँहरूले। अब हरेक कुरामा कहिलेकाहीँ सम्बोधन पनि गर्नुहुन्छ त्यस्तो खालको, उहाँलाई त्यस्तो तिरस्कार गरेर कुनै त्यस्तो खालको भएको त छैन। यद्यपि अब मेरो विचारमा पनि उहाँहरूलाई अब भनौँ न आफ्नो साथमा सहयोग गरेर हिँड्ने साथीहरूलाई जस्तै भनौँ न उहाँहरूको उसबाट पनि म यसरी भएको भनेर कहिलेकाहीँ भन्नुहुन्छ है। तर कहिलेकाहीँ चाहिँ अब त्यो उहाँको अब समय सापेक्षिक अथवा त्यस्तै खालको समयको कारणले गर्दा पनि त्यो सायद त्यसरी भन्नुहुन्छ, त्यो भिन्दै कुरा हो। र उहाँले अरूलाई पनि सम्बोधन चाहिँ गर्नुहुन्छ राम्रै, उहाँहरूको सबैको साथीहरूको साथ सहयोग पाएर म यो उसमा आइरहेको छु भन्ने कुरा उहाँको पनि गर्व गर्नुहुन्छ, त्यसमा हामी पनि ढुक्कै छौँ। र त्यो कहिलेकाहीँ हाम्रो के छ भने कुनै कुरालाई पस्ट्याउनको लागि त्यसरी कुनै त्यस्तो खालको दिन पनि सक्छ अभिव्यक्ति, त्यो भएकोले गर्दा त्यसमा ठुलो आपत्ति मान्नु अलिक भएन होला जस्तो लाग्छ। अर्को कुरा म जोड्दैछु, अघि सरिन बहिनीको बारेमा हामीले कुरा गऱ्यौँ है, तपाईँले सोध्नुभयो। त्यस बेला चाहिँ मैले भनेको थिएँ भने उहाँलाई, सरिन बहिनी तपाईँ यसपालि ब्याक भइदिनुहोस् न, म यसपालि उठ्छु र अर्कोचोटि तपाईँलाई म सघाउँछु भनेर भन्दाखेरि उहाँले तपाईँको सहयोग चाहिँदैन मलाई भनेर पनि भन्नुभयो क्या। एउटा अलिकति दुःख पनि लाग्यो मलाई त, कस्तो अलिकति दम्बको मात्रै कुरा गर्नुहुन्थ्यो क्या उहाँ, धेरै दम्बको कुरा गर्नुहुन्थ्यो। अनि मलाई पर्दैन त्यस्तो सहयोग भनेर पनि भन्नुभयो। हामी तल त्यो सब्जी मन्डीदेखि यतापट्टि एउटा हाम्रो त्यहाँ सानो कुराकानी भएको थियो। त्यो उसमा चाहिँ हामीले चाहिँ अब मैले चाहिँ अब प्रतिनिधि सभा सदस्य स्वतन्त्रबाट दिने नै मैले घोषणा गरिसकेपछि ऊ भइसकेपछि उहाँलाई पनि तैपनि अब हामी चाहिँ मिलेर जानुपर्छ भनेर भन्दाखेरि उहाँले त्यसो भन्नुभयो। अब यसैपालि उहाँ पनि उठ्ने है। त्यो भन्दै गर्दाखेरि उहाँलाई मैले थमौती गर्दाखेरि म अर्कोचोटि सहयोग गर्छु, तपाईँसँग सबैलाई म सपोर्ट गर्छु भनेर भन्दाखेरि पर्दैन मलाई भनेर भन्नुभयो क्या। त्यो भनेपछि त उहाँको दम्ब त धेरै अजिब होला जस्तो लाग्यो क्या। अनि अब त्यसो भएकोले गर्दाखेरि मैले पनि छोडिनँ, मैले ठाउँ छोडिनँ क्या। मैले जे निर्णय गरेको थिएँ त्यही निर्णयमा म हिँडेँ है। त्यसो भएकोले गर्दा त्यस्तो भएको थियो। र अब
त्यतिखेर सरिन तामाङलाई सपोर्ट गर्नुभएको चाहिँ जित्नुहुन्थ्यो रहेछ है।
त्यो खासमा अब त्यतिखेरको अवस्थामा अब कस्तो के थियो, हजुर के थियो कसो थियो होइन,
तपाईँले पनि 3000 प्लस ल्याउनु भएको रहेछ मत होइन, उहाँ 400-500 कतिले हार्नुभयो होइन।
हजुर हजुर त्यो भएको थियो। यदि मैले सपोर्ट गरेको भएदेखि उहाँ, तर उहाँ चाहिँ त्यतिखेर जब कि उहाँले आफ्नो दम्ब छोडेर सम्झौता कसरी हुन्छ त्यो कुटनीतिकतिर चाहिँ उहाँले बोल्नु पर्थ्यो क्या। चाहिँदैन तपाईँको सपोर्ट भनेर भनेपछि त म त जसरी भए पनि मेरो उसमा त उठ्ने नै भयो।
ए नरम ढङ्गले तपाईँसँग प्रस्तुत भएको थियो भने तपाईँ छोड्नु पनि हुन्थ्यो।
बा के हुन्थ्यो होइन त्यतिखेर, कस्तो खालको के हुन्छ माहौल होइन, त्यो त्यस्तो खालको हुन्थ्यो। तर उहाँले अलिकति दम्ब देखाएर अलिकति त्यस्तो भएपछि अनि मलाई पनि अलिकति आफ्नो अब पहिलेदेखि नै मैले अब यो उठ्छु भनेर मैले भनिरहेको थिएँ। म उपमेयरमा उठ्ने थिएँ, उपमेयरमा अब हाम्रो दत्त दाईलाई उठाउने भएपछि अनि म ब्याक भएर मैले त्यो आफै नै ब्याक भएको हो, ब्याक भएर अनि फेरि अरूलाई मैले उ गरेर अनि आफै नै उहाँहरूको हर्क साम्पाङ अनि हाम्रो माननीयज्यू र दत्त दाई उठ्दै गर्दाखेरि उहाँहरूको जिताउँ अभियानको चाहिँ म संयोजक भएर काम पनि गरेँ है। र त्यस्तो उसमा अरू अध्यक्षहरूलाई मैले अध्यक्षमा उठेको उम्मेदवारहरूलाई पनि समेटेर मैले सबैलाई मैले त्यसरी उ गरेको थिएँ, त्यस्तो काम पनि गरेँ। र त्यो त्यस्तो त्यस्तो भयो। अहिले अब त्यो धेरै पहिलेको इतिहासहरू किन खोलिरहँ म, धेरै त्यस्तो खालको नकारात्मक कुराहरूलाई खोल्न चाहिँ म त्यति मिठो चाहिँ लाग्दैन मलाई।
अब तपाईँलाई स्पष्ट पार्ने मौका पनि हो, किनभने तपाईँमाथि बारम्बार अर्को पनि प्रश्न उठेको छ तपाईँमाथि।
हजुर हजुर हजुर
हिजो वडाध्यक्षमा उठ्नु भन्दा चाहिँ नमान्ने, तर्क मगरलाई बारम्बार वडाध्यक्षमा उठन भनेर त्यो एउटा विमल पुस्तकालयमा भन्दा नमान्ने, अनि जब हर्क साम्पाङले जित्यो त्यस पछाडि चाहिँ प्रदेश सभामा पनि उठ्ने, हर्क साम्पाङको अघि पछि हिँड्ने, हिजो चाहिँ म व्यवसायी हुँ भनेर एक घन्टा पनि हिँड्न गाह्रो हुने, तपाईँलाई अवसरवादीको ट्याग पनि पुरानो टिमले लाउँछ घरिघरि, यसमा सत्यता छ कि छैन?
हजुर हजुर हजुर, होइन, त्यो सत्यता छैन, पक्कै पनि सत्यता छैन। किन कसैले मलाई वडा अध्यक्षमा उठ्नु भनेर भनेको पनि थिएन। अर्को कुरा के थियो भने मेरो त्यस बेला भोट लिस्ट माथि 13मा थियो। अब 13मा यहाँको 16को मान्छे 13मा उठ्नु पनि अलिकति त्यसमा चुनौतीकै कुरा छ, एउटा कुरा होइन। अर्को कुरो के छ भने अब मैले पहिले नै सोच बनाएको पनि थिएँ होइन। सोच बनाएको थिएँ जब म उपमेयरमा उठ्न नपाएपछि अब मैले अगाडिको कुरा मैले सोचिसकेको थिएँ त्यतिखेर। त्यो भएकोले गर्दाखेरि त्यो साथीहरूले त्यसरी जब के विरोध गर्नु साथीहरूले अनेकौँ बहाना गर्छ क्या, कसले त्यस्तो खालको कुरा गर्छ भने मेरो विरोध गर्नुको लागि त्यस्तो कुरा गरे हो क्या। यो राजनीतिको त्यो राजनीतिको यो ऊ मात्रै हो होइन, भाषा उहाँले बोली बोल्नु भएको होला, तर त्यसरी कसैले मैले त्यस्तो गरेको थिएन पनि, छैन पनि।
वडा अध्यक्षको अफर आएको होइन है
अनि वडा अध्यक्षमा उठ्ने मेरो कस्तो थियो भने म 13मा मेरो भोटर लिस्ट थियो भने 16मा मेरो घर थियो। अब 16को मान्छे 13मा उठ्दाखेरि त्यसमा अहिले अब यहाँको मान्छे अर्को ठाउँमा प्रतिनिधि सभाको लागि उठ्दाखेरि त्यहाँको लागि त्यो प्रतिनिधित्व गर्नु सक्छ, त्यो त अब प्रतिनिधि सभाको लागि त समग्र देशको लागि एउटा उसको लागि हो नि त। तर वडा अध्यक्ष भनेको के हो भने सीमाङ्कनको उसमा छ नि त। त्यो भएकोले गर्दाखेरि हामीले त्यो पनि बुझ्नुपर्छ। र त्यहाँनिर मैले कसरी उठ्ने भन्ने कुरा त्यहाँ कुरै भएन र त्यस्तो खालको प्रस्ताव पनि आएको पनि थिएन वडा अध्यक्षमा उठ्ने। अनि त्यो व्यापारिक कुरामा त्यस्तो खालको कुरा गर्ने भने त व्यापार छोडेर हर्क साम्पाङजी त अभियान पछाडि उहाँलाई कुर्सीमा राखेर म फर्केर आफ्नो व्यापार व्यवसायमा आउँदाखेरि लगभग 20-22 लाखको सामान मैले थपेको पनि छु। अब त्यस्तो खालको कुराहरूमा यस्तो मिडियामा ल्याउनु पनि म चाहन्न क्या। त्यस्तो खालको थप्यो भन्नाले अब हामीलाई अब हामी बाहिर हिँडेको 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 भयो है। अब त्यहाँ चाहिँ कस्तो भयो भने अब डिलरहरूले पनि सामान समयमा नल्याउने है। अब यतातिर बिक्री कसरी भइरहेछ, कता उधारो गइरहेछ, कता के भइरहेछ, त्यो पनि हामीले क्लियर गर्नु सकेनौँ। त्यो भएकोले गर्दा हरेक थोक समय विविध कारणले त्यस्तो भयो होला होइन। त्यो भएकोले गर्दाखेरि त्यो अहिले हामीले पुरानो कुरालाई कोट्याउनु राम्रो होइन। अनि म चाहिँ उहाँ जिताउ अभियानमा चाहिँ मेरो यति नोक्सान भयो उति नोक्सान भयो भन्नु मलाई त्यस्तो खालको मैले त्यसो भन्यो भने उहाँलाई नराम्रो भित्र नराम्रो पर्न जान्छ क्या। त्यो भएकोले गर्दाखेरि भित्री हृदयमा पनि दुखी बनाउनु म चाहन्न। त्यो एउटा मनोवैज्ञानिक ढङ्गबाट चाहिँ म त्यसरी चल्छु क्या।
सर? अब तपाईँ माइन्ड गर्नु, अन्तमा तपाईँलाई तितो प्रश्न चाहिँ एउटा मात्रै छ।
हजुर हजुर
अबदेखि म यो सोध्दिनँ पनि, धेरैले तपाईँमाथि सोधिदिनु भन्छ, तपाईँ पुरानो साथी पनि भएको कारणले हर्कजीको, तपाईँले हर्कजी जितेपछि पनि एउटा खाजाको के को जिम्मा लिनुभएको थियो, त्यो खाजाको बिलमा चाहिँ घोटाला गरेको कारणले तपाईँमाथि हातपात पनि भएको थियो भन्छन्, यो कुरामा चाहिँ के हो सर?
हजुर हजुर हजुर। होइन, त्यो त यो त म त अचम्म आजै मैले सुनिरहेको छु है।
यो धेरै सुन्नमा आइन्छ कि
खाजामा कहाँ हातपात भयो, खै कहाँ घोटाला भयो, यो भन्ने कुरा त
जस्तो 20 रुपियाँको सामानलाई शून्य थपेर 200 रुपियाँ बनाएको, अनि त्यस पछाडि भौतिक रूपमै आक्रमण भएको भन्ने
यो मबाट अहिलेसम्म भएको छैन। कसले चाहिँ त्यो भनेको छ है, अब कुन ठाउँमा भएको त्यो चाहिँ स्पष्टीकरण दिएर चाहिँ उ गर्नुपर्छ। उहाँले यदि त्यो मुद्दा उठाउनु भएको छ भने त्यो चाहिँ उहाँले बताउनुपर्छ है फेरि।
प्रमाण सहित होइन।
किनभने मैले आजसम्म एक पैसा बरु मेरो आफ्नो जेबबाट कति गयो मैले हिसाब गरिनँ होला है, त्यस्तो खालको कुनै पनि बिल मैले उ गरेँ, तर सुन्ना थप्ने काम मबाट हुँदैन। किनभने त्यस्ताको लागि म राम्रोसँगले म तपाईँको मिडियाबाट म जवाब दिन चाहन्छु। म 3.5 लाख 4 लाखको जागिर छोडेर आएको मान्छे म यहाँ। म प्रोजेक्ट डिस्ट्रिब्युटर सहित भएको थिएँ। प्रोजेक्ट डिस्ट्रिब्युट गर्दाखेरि एउटा प्रोजेक्ट राम्रो ठुलो प्रोजेक्ट डिस्ट्रिब्युट गर्दाखेरि एउटै प्रोजेक्टमा 50 करोडसम्म मलाई घुस आउँथ्यो भने त्यो 50 करोड घुसको नाउँमा 50 रुपियाँ नखाने मान्छेले म सुन्ना थपेर खान्थेँ होला। त्यो कस्तो नालायक मान्छेले मलाई त्यस्तो उ गर्यो, मिडियामा त्यस्तो खालको फैलायो। उहाँले यो कुराको लागि चाहिँ उहाँ चाहिँ जिम्मेदारी हुनुपर्छ, म सिधै भन्छु। म किनभने यस्तो कुरामा म पारदर्शी छु, राम्रो खालको म कसैको एक पैसा खाएर म त्यस्तो खालको गर्ने होइन। यदि खानुपर्छ भने कस्तो तरिकाले खाने हो, आफ्नो श्रम खाने हो कि आफ्नो पारिश्रमिक कुराको लागि खाने हो कि त्यो भिन्दै होला। तर अहिले त्यो पनि हाम्रो यो कुरामा त्यो छैन। र अहिले आज मैले पहिलोचोटि यो कुरा सुन्दैछु। त्यसो भएकोले गर्दाखेरि जसले यो भने उहाँलाई त्यति नै भन्नको लागि उहाँलाई आतुर परेको थियो होला, धन्यवाद भन्न चाहन्छु।
तपाईँ जतिको पुरानो टिममा बौद्धिक मान्छे कमै छन् होइन सर?
खै त्यो त म मूल्याङ्कन मैले गर्नु मिल्दैन।
यसपालि धेरैले त्यसो पनि भन्छ, तपाईँको पोजिटिभ पनि छ नेगेटिभ दुइटै आउँदो रहेछ यो यस्तो काममा लागेपछि नि, कि व्यवसाय गरेर चुप्प लाएर बस्नु पर्यो।
हजुर हजुर हजुर
109 ठाउँमा मात्रै प्रत्यक्षमा उठाइयो, तपाईँ त प्रत्यक्षमै लड्न सक्ने मान्छे होइन, अब विदेशको पनि राम्रो अनुभव, यहाँ पनि तपाईँ व्यवसायी मान्छे, 109 ठाउँमा हुँदाखेरि तपाईँ कहीँबाट किन उठ्नु भएन?
हजुर हजुर हजुर।
उठेको भए जित्ने सम्भावना थियो यसैपालि पनि भन्छ कि यसपालिको चुनाव चाहिँ किन लड्नु भएन तपाईँ?
हजुर, म त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भने नि, म यसको लागि कसैलाई म दोषी म भन्न चाहन्न। समय सापेक्ष अलिकति के छ भने हाम्रो अभियान पनि हाम्रो सङ्गठन विस्तारको पनि अलिकति कमी पनि भएको हो होइन। अनि मेरो अर्को कुरो के छ भने मेरो घरमा म निरन्तर यो श्रमदान गरिरहने मान्छे हो। मैले हाइड्रो पावर यहाँ माथि श्रम संस्कृति पार्कमा पनि बनाएँ, त्योभन्दा माथि पनि अर्को हाइड्रो पावर बनाएको थिएँ पहिलेको, अनि फेरि 20 नम्बरमा त्यो के अरे विन्ड मिल पनि बनाएँ होइन। यी सबै लगायत यो अब के अरे कोकाको पानी ल्याउँदाखेरि सर्वे हाम्रो प्राविधिक ज्यूहरूसँग पाइलट के अरे सर्वे गर्दै पनि हामीहरू त्यसरी उ गऱ्यौँ होइन। अब ती सबै उसमा मैले मेरो भूमिका रहेको थियो, यसरी भयो होइन। तर बिचमा के भने पारिवारिक उसमा पनि मेरो एक वर्षभित्रमा धेरै मेरो परिवारबाट मेरो आमा बित्नुभयो, श्रीमतीको अलिकति अस्वास्थ्य भएकोले गर्दाखेरि अपरेसन गर्नु के के धेरै ठुलो समस्या भयो मेरो परिवारमा। अनि त्यो भएकोले गर्दाखेरि पनि मैले चाहिँ अलिकति समय दिन नसकेको मात्र हो। मलाई त्यसमा कुनै उ छैन। तर अहिले चाहिँ अहिलेको अवस्थामा हामी के भयो भने नि, अब हाम्रो अध्यक्षज्यूलाई हामीले दोष्नु पनि अलिकति कस्तो उहाँले टाइट टाइममा चाहिँ उहाँले सङ्गठन विस्तार गर्दै हुनुहुन्थ्यो क्या। उहाँ र ममा सल्लाह गफ गर्ने समय थिएन साँच्चै भने, त्यस्तो टाइट र बिजीमा उहाँ हुनुहुन्थ्यो र उहाँले मसँग त्यस्तो खालको सल्लाह, मैले पनि उहाँसँग सल्लाह गर्ने मौका पाएन। म कहाँबाट उठ्ने के गर्ने भन्ने मैले त्यो पनि गर्नु पाइनँ। उहाँले पनि त्यो सम्बन्धीमा केही पनि उ गर्नु भ्याउनु भएन, किनभने उहाँ एकदमै विस्तारमा लाग्नुभएको थियो, सङ्गठन विस्तारमा। अब त्यो अवस्थामा हामी कसैले पनि दुःख मन नगरौँ। सायद मैले जित्थेँ होला, उहाँको यो उसमा अब कति ठाउँबाट एकदमै राम्रो राम्रो भोट आइरहेछ। अब हाम्रै समीरजीको भनौँ है, झापामा बालेन र अब के अरे ओलीको बिचमा चाहिँ अब त्यति भोट ल्याउनु भनेको त ठुलो कुरा हो। यसरी अब हाम्रो राजेश घिमिरेजीको पनि त्यसरी आइरहेछ भने त्यो हुन्थ्यो त्यसरी, सायद म अर्को उसबाट उठ्दाखेरि जित्थेँ पनि होला। तर त्यो अवस्थामा चाहिँ त्यो हामीले उम्मेदवारी दिने समयमा चाहिँ अलिकति हामीहरू कम्युनिकेसन ग्याप चाहिँ भएको हो। त्यो भएकोले पनि अलिकति मेरो पारिवारिक समस्या पनि हो। म त्यो भएकोले गर्दाखेरि म कसैले नदोष्नु, उहाँ हाम्रो अध्यक्षज्यूलाई उहाँको कमजोरी होइन भन्ने म भन्न चाहन्छु।
अब तपाईँ हिजो पनि प्रदेशमा उठिसकेको हुनाले यो शक्ति चाहिँ प्रतिनिधि सभामा उठिसक्नु भएको कारणले प्रदेशमा होइन सर?
म केन्द्रमा, हजुर, प्रतिनिधि सभामा। हजुर।
केन्द्रमा उठ्नु भएको थियो? केन्द्रमा उठ्नु।
केन्द्रमा, केन्द्रमा। म प्रतिनिधि सभा, हाम्रो समीरजी र हेमचन्द्रजी चाहिँ प्रदेशमा।
समीरजी चाहिँ प्रदेशमा।
उहाँ चाहिँ।
अब तपाईँ आगामी यो 84को चुनावमा प्रदेशमा उठ्ने सम्भावना चाहिँ छ कि छैन हजुरको?
म प्रदेशमा त उठ्दिनँ, म प्रदेशमा उठ्दिनँ, किन प्रदेशको नेतृत्व र यो प्रतिनिधि सभाको नेतृत्व अलग्गै हो।
अलग।
त्यो भएकोले गर्दाखेरि स्थानीयमा अब त्यो माहौल हेर्नुपर्छ होइन, माहौल हेर्नुपर्छ।
स्थानीयमा के छ सर?
परिवर्तन खासमा म परिवर्तन गर्न आएको मान्छे, म आफैले कुर्सी चाहेर आएको पनि होइन, तर बाध्यता र समयले माग्छ भने त्यो चाहिँ अब स्वीकार पनि पर्छ होइन, त्यो चाहिँ त्यस्तो हो।
अहिले अब तपाईँ कहिलेदेखि जोडिनु भयो? पानीको जार, पानीको बोतलदेखि हो कि?
पानीको जारमा।
जारमा तपाईँ उठ्नुभयो।
पानीको जार, हजुर।
हर्कजीले पहिलोचोटि उठ्नु भएको थियो नि जो पानीको बोतल लिएर?
पानीको बोतलमा उहाँ हुनुहुन्थ्यो।
त्यहाँ तपाईँ हुनुहुन्थ्यो त्यहाँदेखि नै?
त्यस बेला चाहिँ म थिइनँ, उहाँको त्यो जुन पछाडि तुरुन्तै जस्तो म आएँ। उहाँको अभियान मैले देखेपछि अनि उहाँ मैले राजीनामा दिएँ होइन, राजीनामा लिनु भएन, हाम्रो कम्पनीले मानेन, स्वीकार गरेन। अनि त्यो भएपछि रिसले अनि फ्याँकेर हिँडेको म, त्यो के अरे ऊ गरेर हिँड्दाखेरि अनि बल्ल उहाँहरूले मलाई मेरो ऊ गरिदियो। अनि राजीनामा त्यतिकै थियो। जब म आफै उठ्ने बेलामा मात्रै त्यतिखेर फेरि मैले जबरजस्ती मान्छे लाएर मेरो राजीनामा स्वीकार गर्नु लाएर अनि मात्रै पछिबाट राजीनामा दिएको। तर त्यतिखेरसम्म पनि मेरो जब चाहिँ मेरो उसमा रनिङमा थियो त्यहाँ बाहिर।
पुरानो सङ्घर्षका साथीहरू को कसलाई सम्झन चाहनुहुन्छ सर?
म सबैलाई म सम्झन्छु है। उहाँहरूले कोही अब कसैले अब केही सोच्नमा अथवा बोल्नमा केही घटी कमी भयो होला है, त्यसमा पनि उहाँहरूले अब कसैले अब साथीहरू हामी कसैसँग त्यस्तो खालको मनमुटाव गरेर नहिँडौँ, हाम्रो यो अभियान र सङ्घर्ष र हाम्रो यो देशको लागि चाहिँ हामीले सोचौँ, यो हामीले टेक्दै गरेको भूमिको अधिकारको लागि र यो देशको स्वाधीनताको लागि। यो देशको स्वाधीनता भन्नाले के बुझिन्छ भने हामीलाई अर्काले अधीन गर्नुलाई हामी आफै समर्पित हुने कि हामी आफै स्वाधीनता हुने भन्ने कुरा हो स्वाधीनता भनेको। त्यसो भएकोले गर्दाखेरि हामी आफ्नै अधीनमा हामी रहन्छौँ भने त्यसलाई चाहिँ स्वाधीनता भनिन्छ, तर अरूको अधीनमा रह्यो भने त्यो चाहिँ स्वाधीनता होइन। त्यो भएकोले गर्दाखेरि यो स्वाधीनताको लागि हामी सबै लड्नुपर्छ र हामी यो देशलाई चाहिँ हामीले सुन्दर बनाउनुपर्छ। यो देश कसरी सुन्दर बन्छ त्यो अभियानमा चाहिँ हामी सबै जुट्नुपर्छ भनेर म सबैलाई आह्वान गर्न चाहन्छु।
तपाईँको मित्र, तपाईँको पार्टीको अध्यक्ष हर्क साम्पाङको आगामी राजनीतिक यात्रा चाहिँ कस्तो देख्नु भएको छ हजुरले?
एकदमै मैले चाहिँ कस्तो लागेको छ भने उहाँ चाहिँ कस्तो भने एउटा अहिले सर्टकटमा भन्ने हो भने, एकदम संक्षिप्तमा भन्ने हो भने एउटा घाँटीको हड्डी नै जस्तो हो क्या उहाँ चाहिँ। एउटा अब अहिले सांसदमा अब उहाँ जानुभएको छ होइन, प्रतिनिधि सभाको चुनाव जितेर उहाँ चाहिँ उहाँ जानुहुन्छ। जब उहाँ गइसकेपछि उहाँ चाहिँ सरकारमा जानु हुँदैन, प्रतिपक्षमा बस्नुपर्छ। विपक्षमा बसेर उहाँले जनताको आवाज बोल्नुपर्छ, पक्कै पनि पर्छ। र उहाँ चाहिँ जनताको आवाज बोल्नको लागि घाँटीको एउटा हड्डी नै काफी छ, मलाई चाहिँ जहाँसम्म लाग्छ त्यसरी। अब त्यसरी हुँदै गर्दा जुन हड्डी चाहिँ हाम्रो निल्ने उसमा चाहिँ घाँटीमा अड्क्यो भने त गाह्रो पर्छ नि त है। अझ त्यो हड्डी चाहिँ अझ हाम्रो फोक्सोतिर गयो भने झन् गाह्रो हुन्छ, झन् त्यो चाहिँ अब मृत्युवरण नै गर्नुपर्ने अवस्था पनि आउँछ। तर त्यो कुराले चाहिँ त्यो उदाहरणलाई चाहिँ अलिक परे राखौँ। र मैले चाहिँ के भन्न चाहन्छु भने उहाँ गएर चाहिँ उहाँले एकदमै सकारात्मक देशको लागि र उहाँले जुन अभियानलाई लिएर यो अवस्थासम्म आउनुभएको छ, यो स्टेजसम्म आउनुभएको छ, उहाँले अझै पनि आफ्नो यात्राले चाहिँ यो देशको लागि निरन्तरता दिनुहुन्छ र उहाँ गएर हामी सबै जनताको चित्त बुझ्ने काम र अर्को चुनावमा चाहिँ श्रम संस्कृति पार्टीले बहुमत र दुई तिहाई ल्याउने गरी चाहिँ यो काम गर्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु।
हिजो रासोपा पार्टीले चाहिँ असारमा खोलेर मङ्सिरमा 21 सिट बनायो।
हजुर।
होइन, आज चाहिँ झन्डै दुई तिहाई नै, 2 सिटको कमी दुई तिहाई नै छ।
हजुर हजुर।
नागरिक उन्मुक्ति भन्ने पार्टी पनि थियो, जनमत पार्टी भन्ने पनि सीके राउतको थियो होइन, त्यो दुईटा पार्टी चाहिँ समाप्त भएको देखिन्छ।
हजुर हजुर।
हर्क साम्पाङ अब रासोपा जस्तै बढ्ने हो कि नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी जस्तो हुने हो भन्छन् धेरैले। के गर्दा चाहिँ फुकी फुकी हिँड्नुपर्छ होला?
यसमा चाहिँ यस्तो छ,
टिमवर्क गर्नुपर्ने होला, उहाँ सिङ्गल डिसिजनमा हिँड्नुहुन्छ भन्ने कुरा छ नि सर।
हजुर, तपाईँको भनाइ एकदम सही छ। कहिलेकाहीँ हामीले मनन गर्नुपर्छ। पुरानो पुरानो उसमा चाहिँ अब बुढापाकाहरूले भन्ने गर्छ है, अर्ती चाहिँ जसको पनि लिनुपर्छ है एउटा, तर सबैको लिनुपर्छ भनेर सबैको लिन सकिँदैन, सबैको त्यो नेतृत्वलाई स्वीकार गर्न सकिँदैन, सहीलाई चाहिँ मान्नुपर्छ त्यो हो। र त्यसो हुँदै गर्दाखेरि अब उहाँको बिलेर जाने यो होइन। अहिले साँच्चै भनौँ न, हामीले एकैचोटि चाहिँ राष्ट्रिय पार्टी उसमा चाहिँ हामी पहुँचमा हामी पुगिसकेका छौँ। त्यो पनि हाम्रो लागि ठुलो गौरवको कुरा हो। यो दुई तिन महिना नहुँदैखेरि के अरे हाम्रो सङ्गठन विस्तार गरेको त्यति महिना नहुँदैखेरि यति उपलब्धि भनेको त ठुलो उपलब्धि हो। त्यो पनि हाम्रो लागि गौरवको कुरा हो। र अबको आउने दिनमा त झन् यो बढ्दै जाने कुरा हो। किनभने श्रम संस्कृति पार्टी अथवा यहाँनिर चाहिँ अहिले जनताले चाहिँ पब्लिकले चाहिँ के चाहिँ हेर्दैछ भने उहाँले लेखेको कुराहरू, स्ट्याटसहरू, उहाँले बोलेको नकारात्मक कुराहरू, त्यसलाई मात्रै व्याख्या विश्लेषण गर्दैछ क्या। तर उहाँलाई बोल्न बाध्य पार्ने, उहाँलाई लेख्न बाध्य पार्ने त्यो पछाडि चाहिँ उहाँहरू हुनुहुन्न, त्यो पछाडि चाहिँ उहाँहरूले व्याख्या विश्लेषण गर्नुभएको छैन। भनेपछि त्यहाँ चाहिँ कुन कुन आधारमा चाहिँ उहाँले बोलेको कुराहरूलाई चाहिँ एकलौटी लिने त भनेको होला। उहाँको पनि कमी कमजोरी होला, त्यस्तो खालको एउटा अहमता होला, के होला, अलिकति साथीभाइलाई कसरी सम्बोधन गर्ने भनेको कहिलेकाहीँ त्यसरी ऊ भएको होला। तर समग्र रूपमा हेर्नुपर्छ नि त होइन। त्यो भएकोले गर्दाखेरि अब आउने समयमा चाहिँ सबै जनताले चिन्ने नै छ हाम्रो श्रम संस्कृति पार्टीलाई र हाम्रो नेतृत्वलाई। र जब त्यसरी चिन्ने छ, आज जसरी राजसभामा मत आएको छ नि, त्यो मत यहाँ आउन सक्छ।
सर, अन्तमा अब अलिक हतार भन्दा भन्दै कुरा राम्रो गर्नुभयो, तपाईँ फेरि राम्रो पनि वक्ता हुनुहुन्छ। उहाँलाई गोड्ने, हर्क साम्पाङलाई रोप्ने, गोड्ने, मलजल गर्ने पुरानो टिम छ कि, त्यो तपाईँ पनि जनसरोकार मञ्च भन्दा अगाडिदेखिको रहेछ उहाँ चाहिँ।
हजुर, हजुर।
त्यो टिम चाहिँ आज न्युट्रल छ कि सर?
हजुर हजुर।
अब यसो हेर्दाखेरि अहिले देशको लहर हेर्दा यो 15-20 वर्ष यो ट्रेन चल्छ होला।
हजुर हजुर।
नेपालमा दुइटै पार्टी देखियो, एउटा घन्टी एउटा माटो।
हजुर हजुर।
होइन, यदि त्यो पुरानो टिमलाई हर्कजीले समेट्नु सकेन भने चाहिँ नि, त्यो टिम यसपालि न्युट्रल बसेरै जिताएको भन्छन् हर्कजीलाई।
हजुर। हजुर।
किन त्यो टिमलाई चाहिँ घन्टीबाट टिकट पनि अफर भएको थियो कि सुदनजी चुपचाप बस्नु, सहयोग नै गर्नुपर्छ र उहाँलाई जो जनसरोकार मञ्चभन्दा अगाडि सहयोग गर्ने के साथी हो, त्यहाँ त योग्य साथी प्राडाहरू पनि छन्, तपाईँले पनि चिन्नुहुन्छ होला।
हजुर। हजुर हजुर। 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 हजुर।
ती साथीहरूले चाहिँ त्यो घन्टीको अफर पनि अस्वीकार गरेको हुनाले जितेको भन्छन् धेरैले कि। आज हर्कजीले त्यो टिमलाई फेरि माइनसै गरेको देखिन्छ क्या। जस्तो सुदनजी र त्यो टिमलाई समेटेन भने चाहिँ अप्ठ्यारो पो पर्ने हो कि यो 84मा पनि भन्छन् कि पुरानो टिमलाई मिलाउने तपाईँको भूमिका रहन्छ कि रहँदैन?
अब
त्यो पुलको काम गर्ने मान्छे भेटिएको छैन भन्छ कि,
त्यो यस्तो, हजुर त्यो यस्तो छ। अब त्यसो भन्दै गर्दाखेरि जनसरकार मञ्चको सदस्य म पनि है। अब अलिकति पछाडि हामी आउँछौँ। के भयो भने उहाँ मेयरमा उठ्दै गर्दाखेरि जनसरकार मञ्चले अलिकति स्ट्रङ खालको प्रश्नहरू लिएर उभिएको पनि हो जनसरकार मञ्च।
त्यो सत्य हो है सर?
हजुर एकदमै हो। उहाँले त्यसपछि उहाँले मैले भ्रष्टाचार गरेँ भने, एक पैसा भ्रष्टाचार गरेको थाहा पायो भने उहाँलाई पिपलको बोटमा बाँधेर जुत्तै जुत्ताले हान्नु भनेको त्यसपछिको कुरा हेर्नुहोस्। त्यसरी चाहिँ उहाँले कसम खानु भएको छ। किनकि खबरदारी गर्ने जनसरकार मञ्चबाट पनि पहिले त्यस्तो भएको थियो, के हो त भन्ने कुरामा चाहिँ पहिले त्यसरी भएको थियो। तर उहाँको चाहिँ त्यो अडिग देशप्रतिको भक्ति र जनताप्रतिको प्रेम स्नेह उहाँमा झल्किन्थ्यो क्या। त्यसो भएकोले गर्दाखेरि जनसरकार मञ्चले पनि सपोर्ट गरेको हो। र अहिले के छ भने तपाईँको यो उसमा चाहिँ त्यसरी फुट्छ र त्यो उहाँहरूले चाहिँ सहयोग गरेन भने यो के अरे विफल पनि हुन्छ भन्नुभन्दा पनि हामीहरू चाहिँ फुटाउने जानै हुँदैन।
त्यसलाई मिलाउने मान्छे चाहिएको छ भन्छ क्या, पुलको काम गरिदिने मान्छे चाहिएको छ भन्छ कि,
हजुर हजुर, त्यसलाई चाहिँ हामीले फुटाउनै हुँदैन क्या। यो भन्ने कुरो त फुटाउनुको लागि होइन। इभन म आफ्नै पनि म उदाहरण दिन चाहन्छु। म अन्धभक्त होइन। हर्क साम्पाङज्यू उहाँ हाम्रो माननीय अहिले विजय भएर हुनुभएको छ है। उहाँको अन्धभक्त म भन्न चाहन्न, म उहाँकै सामुन्ने म भन्छु म अन्धभक्त होइन, तर म के हो, म आलोचक प्लस म समर्थक हो। आलोचकले के गर्छ, आलोचकले जब कि अन्धभक्तले के गर्छ, जतिखेर बिग्रेको बेलामा पनि ताली नै पिट्ने मात्रै अन्धभक्त भनेको, तर समर्थक भनेर आलोचक भनेर चाहिँ हरेक कुरामा कसरी चाहिँ हामी के गर्ने त, खबरदारी गर्दै होइन, सल्लाह सुझावमा अलिकति केही त्यस्तो खालको पोखिएको समयमा उठाउने काम पनि गर्ने, त्यो चाहिँ हो क्या।
खबरदारी गर्छ उसले।
त्यसै चाहिँ गर्नुपर्छ। हामी पार्टीमा रहेर पार्टीको सिद्धान्त र अलिकति हाम्रो हरेक पार्टीको आफ्नो आफ्नो सिद्धान्त रहन्छ, आफ्नो आफ्नै विधान छ। र हामी पनि त्यही अनुसारले हिँड्न सिक्नुपर्छ र हामीले जनतालाई सम्मान गर्नु सिक्नुपर्छ। हामी आफैमा पनि हाम्रो नेतृत्वलाई एकदमै सुदृढीकरण गर्नको लागि र अगाडि अझै पनि नयाँ मोड चाहिँ कसरी मोडमा पुग्न सक्छौँ र जुन शिखरमा हामी पुग्नुपर्ने शिखर गन्तव्यमा चाहिँ कसरी पुग्छौँ भनेर त्यो कुरालाई चाहिँ हाम्रो कुर्सीको लागि हेर्ने मात्रै होइन, हाम्रो चाहिँ जनता र देशको लागि हेर्ने हो। त्यो भएकोले त्यो कुर्सी के हो त, जनताको लागि र देशको लागि हो। जुन म उदाहरणको लागि मलाई जनताले जिताएर चाहिँ जुन एउटा ठाउँमा मलाई पुर्याउनु भयो भने त्यो कुर्सीमा म बस्छु, तर त्यो कुर्सी मेरो हुँदैन, जनताको र देशको हुन्छ। त्यसो भएकोले त्यो कुर्सी चाहिँ मैले जनताको र देशको भनेर मैले त्यसमा बसेर काम गर्नुपर्छ, त्यति छ।
अन्तमा चाहिँ तपाईँमाथि उठेको एउटा प्रश्न झन्डै भुलेछु अहिले सम्झेँ।
हजुर
तपाईँ चाहिँ निर्वाचन परिचालन कमिटीको चाहिँ त्यतिखेर संयोजक होइन त, हर्क साम्पाङ जिताउ अभियानको?
हजुर हजुर हजुर
त्यतिखेर चाहिँ तपाईँ चाहिँ क्रिस्चियनको प्रमुख ठाउँमा हुनुहुन्छ धरानको भन्छन्, क्रिस्चियनको मतले हर्क साम्पाङले मेयर जितेको भन्छन् नि, हो?
हजुर हजुर। अनि
त्यसको मेन लिडमा चाहिँ तपाईँ हुनुहुन्थ्यो नेतृत्वमा भन्छन् क्या।
अब यस्तो हो, होइन म पास्टर होइन, पास्टर होइन, तर
तपाईँ पास्टर हो सर? ए, क्रिस्चियनको प्रमुख हो सर, मुख्य भूमिकामा हुनुहुन्छ भन्छ क्या तपाईँलाई।
होइन हामीले यसो हो। अब म त्यो चाहिँ तपाईँलाई म के भन्न चाहन्छु भने म क्रिस्चियन हो, म ढाँट्दिनँ, क्रिस्चियन हो है। त्योभन्दा अगाडिदेखि नै मैले विश्वास गरेको क्रिस्चियन भएको चाहिँ म लगभग अहिले 20-22 वर्षभन्दा अलिक बढी भइसकेको छ है। अब यो कुरामा कसरी भयो के भयो त्यसको इतिहासमै जाने हो भने त अब मैले नि तपाईँलाई सुसमाचार सुनाउनुपर्छ क्या। यो कारणले चाहिँ म गएको र तपाईँले नै आउनुहोस्, तपाईँले नि मुक्ति उद्धार पाउनुहुन्छ भनेर मैले भन्नुपर्छ पक्कै पनि है।
त्यतिखेरको मेयरको मुक्ति चाहिँ तपाईँले दिलाएको क्रिस्चियनले भन्छ कि, विशेष गरेर क्रिस्चियन समुदायको चाहिँ पुरै पोजिटिभ बनाउने नि तपाईँ हो पनि भन्दो रहेछ।
हजुर, तर होइन त्यो चाहिँ यसरी हो, यसो हो क्या। जब कि अलिकति तागतिलो कुरालाई अथवा अलिकति शक्ति चिजलाई चाहिँ गिराउनको लागि अस्त्र प्रयोग गर्नुपर्छ नि है। अहिले जस्तै अब हाम्रो यो के अरे इरानमा हान्दैछ नि, त्यो हान्दाखेरि साधारण त्यहाँ अस्त्र त हानेको छैन नि, विभिन्न खालको अस्त्र हानेको छ।
ब्रह्मास्त्र नै हानेको छ।
त्यसलाई चाहिँ ध्वस्त पार्नको लागि हो नि त। यो राजनीतिक भाषा पनि त्यही ध्वस्त पार्नको लागि विभिन्न किसिमको ट्याग लगाउने काम गर्छन्। त्यो उहाँ हर्क साम्पाङ उहाँलाई चाहिँ उहाँ चाहिँ अब एउटा भनौँ न क्रान्तिको नाम है हर्क साम्पाङ भनेर चाहिँ क्रान्ति म हर्क साम्पाङ भनेर चाहिँ उहाँ भन्न रुचाउँछु। उहाँलाई चाहिँ अहिले पास्टरको ट्याग लाउँछ, हरेक कुरा लाउँछ होइन। उहाँले चाहिँ कुन धर्मलाई चाहिँ त्यागेर के अरे तिरस्कार गरेर हिँड्नुभएको छ र? उहाँ चाहिँ के अरे चर्चमा गयो भन्दा म पास्टर बन्ने हो र? तपाईँ चर्चमा जानुहुन्छ, तपाईँ पास्टर बन्नुहुन्छ र?
तपाईँ क्रिस्चियन बन्नुहुन्छ र तपाईँको धर्म त तपाईँको अधिकारको कुरा हो नि, तपाईँ आफूले आफ्नो स्वीकार्नुपर्ने तपाईँ अधिकार दिएको छ नि त संविधानले, होइन र? त्यो भने कसैले कर लाएर त उहाँलाई पास्टर बनाएको पनि छैन।
त्यो त विरोधीले लगाइदियो कि सर, विरोधीले लगाइदियो, तर क्रिस्चियन समुदायलाई पोजिटिभ पार्ने र क्रिस्चियन समुदायकै भोट चाहिँ निर्णायक भोट हो भन्छ कि जित्ने, त्यो त्यसमा चाहिँ त्यो चाहिँ
त्यो त क्रिस्चियनले कस्तो कुरा कस्तोलाई हेर्ने हो भने नि क्रिस्चियनले केलाई हेर्छ भने जब कि देशको कसले मुहार फेर्छ त, अब को चाहिँ कसरी चाहिँ चल्दैछ त, जनताको आवाज कसले उठाउँदैछ, विकास कोबाट आउँदैछ भने त्यो कुरा पनि त अवलोकन गर्छ नि त। क्रिस्चियन भनेको चुप लाएर बसेर सोच्ने खालको मान्छे पनि धेरै छुचो हुँदैन क्रिस्चियनहरू। साँच्चै भन्यो भने क्रिस्चियनहरू धेरै छुचो हुँदैन, अर्कालाई धेरै नराम्रो कुरा पनि गर्दैन। शिष्टतासँगै बोलौँ, शिष्टतासँग आफूले अर्कालाई सम्मान गरौँ र आफूले पनि त्यही अनुसारको ऊ लिउँ भन्ने कुरा चाहिँ क्रिस्चियनहरू धेरै ध्यानमा राख्छन्। होला एक दुईवटा अलिकति सीमा नाघेर बोल्ला, व्यवहार गर्ला है, तर त्यस्तो खालको क्रिस्चियनमा चाहिँ अलिकति, किनभने बाइबलले सीमारेखाभित्र बस्नुलाई अलिकति नियमन गर्छ क्या। त्यो भएकोले गर्दा क्रिस्चियनहरू अलिकति त्यस्तो खालको नै हुन्छ। तर क्रिस्चियनहरूले उहाँलाई जिताउनु भनेको त गर्वको कुरा मान्नुपर्छ, किनभने उहाँले चाहिँ एउटा अभियान, असल अभियान छेडेको थियो नि त यो देशको लागि, जनताको लागि। त्यसो भएकोले गर्दा किन क्रिस्चियनले त्यो बारेमा सोध्नु पाउँदैन र अधिकार छैन र? क्रिस्चियनले चाहिँ उहाँलाई भोट दिनु अधिकार छैन र? क्रिस्चियनले उहाँलाई सपोर्ट गर्नु अधिकार छैन र? उहाँ चाहिँ के चर्चमा गयो भन्दैमा उहाँ क्रिस्चियन पास्टर भएर, यो त पास्टर हुनुको लागि त धेरै प्रक्रिया पो पुरा गर्नुपर्छ त, अभिषेक हुनुपर्छ। त्यो फाल्तुमा त्यो पास्टर हर्के पास्टर सर्के पास्टर भनेर हुन्छ र? हुँदैन त्यसरी। त्यो भएकोले गर्दाखेरि ती सबै भ्रम फैलाउनु, उहाँलाई गिराउनको लागि, उहाँलाई चाहिँ ध्वस्त पार्नको लागि त्यो मिसाइल हानेको, मिसाइल चाहिँ आफैतिर फर्किने मात्र हो। त्यस्तो खालको मिसाइल हानेर केही पनि काम छैन।
तर्क सर, समय र संवादको लागि धन्यवाद।
एकदम धन्यवाद।
पार्ट 2 गरौँला हजुरसँग ल।
हजुर, एकदम धन्यवाद हजुर, धन्यवाद।